नमस्ते सबैजनालाई। मलाई धेरैजनाले चाहिँ यो औषधिको ब्रान्ड अथवा कम्पनी चेन्ज गर्दाखेरि चाहिँ फरक पर्छ कि पर्दैन, यसको बारेमा भनिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएँ। अब डक्टरले चाहिँ प्रेसक्रिप्सनमा चाहिँ यही कम्पनीको औषधि खानु है भनेर लेखेर तपाईँहरूलाई पठाएको हुनुहुन्छ। अनि फार्मेसीमा गयो, फार्मेसीमा त्यहाँ भएका फार्मासिस्टहरूले चाहिँ होइन, औषधि को काम गर्ने त्यही हो, कम्पनी फरक भयो भने हामीसँग अर्को कम्पनीको सेम काम गर्ने छ भनेर चाहिँ भनेको हुन्छ। यसो अब को सही को गलत भन्ने कुरा त अब दुवैजना सही दुवैजना गलत भन्दाखेरि पनि हुन्छ। अब तपाईँको सामान्यता यो रुवा खोकी ज्वरोका उपचारहरू तपाईँको नर्मल्ली एन्टिबायोटिक्सहरू समेत पनि तपाईँले चाहिँ कम्पनी चेन्ज गरेर खाँदाखेरि केही पनि फरक हुँदैन। अब यसको कुरा चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा औषधि बन्नको लागि चाहिँ दुईवटा कुरा युज हुन्छ। एउटा हुन्छ एपिआई, अर्को हुन्छ एक्सिपियन्स। अब एपिआई भनेको चाहिँ मेन काम गर्नको लागि जुन युज हुने कन्स्टिट्युएन्ट, जस्तै अब ज्वरोको सिटामल तपाईँले खानुभयो भने त्यसमा एउटा मेन एपिआई भनेको एसिटामिनोफेन हुन्छ। तपाईँले जुनसुकै कम्पनीको औषधि खानुहोस्, सबैमा एसिटामिनोफेन चाहिँ हुन्छ नै, त्यो चाहिँ सेम मात्रामा हुन्छ र सेम कुरा हुन्छ। अब त्यो औषधि बन्नको लागि चाहिँ डिफ्रेन्ट एक्सिपियन्स युज गरे हुन्छ। जस्तै पेटभित्र गएर टुक्रिनु पऱ्यो, त्यसको लागि डिसइन्टिग्रेन्ट हाल्नु पऱ्यो, त्यसलाई चाहिँ ट्याब्लेट फर्ममा बनाउनको लागि चाहिँ बाइन्डर हाल्नु पऱ्यो, त्यसरी कलरहरूको लागि कलरिङ एजेन्ट हाल्नु पऱ्यो, फ्लेभरको लागि फ्लेभरिङ एजेन्ट हाल्नु पऱ्यो, घोलिनको लागि सोलुसन इन्हान्सरहरू हाल्नु पऱ्यो। अब यसरी चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो तरिकाले आफूलाई कसरी सहज हुन्छ त्यो अनुसारले चाहिँ यो एक्सिपियन्सहरू चाहिँ हाल्न सक्छन्। त्यही भएर एउटा कम्पनी र अर्को कम्पनीको औषधिमा फरक, मेन जुन काम गर्ने कुरा चाहिँ सेम हुन्छ र त्यस्तो प्रोपरली एउटा डोज बनाउनको लागि चाहिँ चाहिने एक्स्ट्रा कुराहरू चाहिँ डिफ्रेन्स हुन्छ। अब सर्टेन अहिलेका रिसर्चहरूमा चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ हरेक मान्छेको फार्माकोकाइनेटिक्स अर्थात् शरीरले ड्रगसँग गर्ने चाहिँ रियाक्सन चाहिँ फरक हुनसक्छ। त्यही भएर चाहिँ जसले चाहिँ अब नियमित औषधि खाइराख्नु भयो, प्रेसरका औषधिहरू, कोलेस्ट्रोलका औषधिहरू, यो साइकियाट्रिकका औषधिहरू, यस्ता यस्ता सुगरका औषधिहरू, यस्ता यस्ता औषधिहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यही भएर सकेसम्म चाहिँ ब्रान्ड चेन्ज नगर्नु होला। किन भन्दाखेरि त्यो एक्सिपियन्सले पनि रियाक्ट गर्न सक्छ भनेर एकदमै थोरै केसेसहरू चाहिँ देखिएको छ। त्यही भएर यस्ता कुराहरूमा चाहिँ अलिकति सचेत भएर सकेसम्म एउटै ब्रान्डको चाहिँ युज गर्नु होला। अब नर्मल्ली अरू उपचारको लागि चाहिँ तपाईँले ब्रान्ड स्विच गर्दाखेरि डराउनु पर्ने चाहिँ हुँदैन। धन्यवाद।